आजको यो आन्दोलन चाहिँ यस माइनामा पनि ऐतिहासिक छ। स्वास्थ्यकर्मीले पहिलोपल्ट आफ्नो अस्पताल भवनको लागि आन्दोलन गरिरहेको अवस्था छ। विगत लामो समयदेखिको इतिहास बोकेको अस्पताल हो नारायणी अस्पताल। 100 वर्षभन्दा बढीको इतिहास छ। यसले झन्डै यस देशको 30 लाखभन्दा बढी जनसङ्ख्यालाई प्रत्यक्ष रूपमा सेवा दिइरहेको अवस्था छ। बाह्र पर्सा, रौतहट र सर्लाहीका रेफरल सेन्टरको रूपमा नारायणी हस्पिटललाई चिनिन्छ र जनसङ्ख्याको हिसाबले हेर्नु भने यो चारवटै जिल्ला 30 लाखभन्दा बढी जनसङ्ख्या जोड्ने हो भने 30 लाखभन्दा बढी जनसङ्ख्या र कुल नेपालको जनसङ्ख्याको 10% को रेफरल सेन्टरको रूपमा नारायणी अस्पतालले आफ्नो सेवा दिँदै आएको सबैलाई सर्वविदितै छ। र नारायणी अस्पतालको भवनहरू धेरै पुरानो र जीर्ण भवनहरू छ र यसको चाहिँ टेन्डर प्रक्रियामा गएर पनि अहिलेसम्म भवन बन्न सकेको अवस्था छैन र बारम्बार विभिन्न निकायमा यसको लागि चाहिँ हामीले माग पनि गरेका छौँ। यस क्षेत्रका सांसदहरूले संसदमा पनि यो कुराहरू आवाजहरू उठाएकै हुन्, तर पनि राज्यले अहिलेसम्म यसबारेमा गम्भीरता नदेखाएको अवस्था छ र अस्पतालको भवन राम्रो नभएको कारणले गर्दा धेरै बिरामीहरूलाई हामी रेफर गर्न बाध्य छौँ। हामीले आफ्नो क्षमता हिसाबले पनि सेवा दिन सकिरहेको छैनौँ र गरिब निमुखा जनताहरूलाई वीरगन्ज बाहिर जानलाई बाध्य छन्, हैन। यो चाहिँ धेरै नै दुःखद पक्ष हो। त्यसकारण र अहिले आएर भूकम्प प्रतिरोधात्मक नियमावली तहत सम्पूर्ण अस्पतालहरू बनाउनु पर्ने सरकारको आफ्नै नियमावली छ र नारायणी अस्पताल सरकारको आफ्नो अस्पताल त्यो नियमावलीको तहतमा पर्दैन। त्यो नियमावली अन्तर्गतको एउटा पनि भवन चाहिँ हामीसँग छैन। भनेपछि हामी आफै कानुन मिचेर सेवा दिइरहेको छौँ, जुन आफैमा एउटा अनौठो विषय हो र सरकारले यसलाई गम्भीरताको साथ लिन जरुरी छ र चाँडोभन्दा चाँडो नारायणी अस्पतालको जुन 500 बेडको शैय्याको जुन हस्पिटल निर्माण जुन प्रक्रिया छ यसलाई चाहिँ अगाडि बढाएर यो चाहिँ यहाँको जनतालाई चाहिँ एउटा स्वास्थ्यको लाभ जुन राज्यले दिनुपर्ने हो, स्वास्थ्य एउटा मौलिक हक हो, त्यसबाट वञ्चित नगरिदिनु हुन र यसको लागि जोरदार माग गर्न कि सरकारले चाहिँ हाम्रो माग सुनोस् भनेर आज हामी स्वास्थ्यकर्मी सम्पूर्ण चाहिँ विरोध प्रदर्शनको लागि आज हामी रोडमा जम्मा भएका छौँ। हामी आज नेपालमा भनिन्छ कुनै काम गर्न जबसम्म सडक तताउँदैन हुँदैन, त्यसकारण हामीले आज त्रिभुवन राजपथ बन्द गरेर आज हामी आफ्नो यो माग गर्दैछौँ। नेपालको पहिलो राजमार्ग हो त्रिभुवन राजपथ, यसलाई बन्द गरेर आज हामी सरकारले चाहिँ हाम्रो माग सुनिदियोस् र हाम्रो यो भवन निर्माण प्रक्रियालाई एउटा पूर्णता दियोस्, यही हो हाम्रो मुख्य माग। आज संसदमा उठाइसक्नुभयो र भन्न त मिल्दैन, तर म आज खुलेर भन्छु उहाँहरूको क्षमताभन्दा बाहिरको कुरा देखियो। यद्यपि उहाँहरू नेपाल सरकारको 3 जना फुल क्याबिनेट मन्त्री हुनुहुन्छ, तर उहाँहरूले यो आफ्नो जनतालाई यो समस्याको निकास दिन सक्नुभएको छैन। त्यसकारण आज हामी स्वास्थ्य कर्मीहरू बाध्य छौँ आज सडकमा ओर्लिनको लागि।
अब यति गर्दा
सुरु हुन्छ भने आन्दोलनले निकास पाउँछ, एकपल्ट हुँदैन भने यो कुरा धेरैपल्ट दोहोरिन सक्छ।
आगामी चरणका तपाईँहरूको कार्यक्रमहरू के छ सङ्घर्ष?
हामी हेर्दैछौँ र निकट भविष्यमै 10-15 दिनमै हामी अर्को आन्दोलनको प्रक्रिया के हुनेछ हामी यहाँहरूलाई जानकारी गराउँछौँ।
हस्, धन्यवाद।
धन्यवाद।